आज सुशीला कार्कीले विषम परिस्थितिमा राष्ट्रलाई निकास दिएर आफूलाई स्थापित गरिसक्नु भएको छ। तपाईँ हामी मिलेर अझ राष्ट्रलाई निकास दिने, सुशासन राख्ने र एउटा स्वच्छ र स्वतन्त्र न्याय सम्पादनमा हामी अघि बढ्नको लागि पनि म आह्वान गर्छु। अब एउटा प्रश्न के आउँछ भन्दाखेरि हाम्रो यात्राको कुरा गर्दाखेरि अझ मलाई के लाग्छ भन्दाखेरि हाम्रो यात्राको कुरा गर्दाखेरि यो लडाइँ केवल सङ्ख्याको लडाइँ त हुँदै होइन। हामीलाई यस्तो न्याय प्रणाली चाहिन्छ जहाँ हाम्रो उपस्थितिलाई स्वाभाविक रूपमा स्वीकारियोस्, महिलाको क्षमतामाथि शङ्का नगरियोस् र शङ्का नगरियोस् भन्ने नै भन्न चाहन्छु। र फेरि शङ्का चाहिँ मैले के देखेँ भन्दाखेरि अहिलेको झन् स्थितिमा चाहिँ पुरुषको आबद्धतामा पनि शङ्का गरिँदैन, तर महिलाले चाहिँ बार बार परीक्षण दिनुपर्ने रहेछ, बार बार परीक्षण दिनुपर्ने रहेछ। संसद विघटनमा दुई तिहाई सरकारको विघटनलाई अवैधानिक घोषणा गर्दा गर्दै पनि परीक्षण दिन पुगेको छैन रहेछ। कतिचोटि दिने महिलाले परीक्षण? अब यही क्रममा बारको अध्यक्षले पनि भन्नुभयो कि हिजोसम्म त यो अहिले बिचमा त बारले औँलै ठहराउनु परेको थिएन, अब चाहिँ औँला ठहराउँछौँ भन्नुभएको छ। औँला नठहराएको त हुँदै होइन। नेपाल बारको पूर्व अध्यक्षले खुलेआम औँला ठहराएकै हो। हामीप्रति धेरै प्रश्नहरू छन्, प्रश्न छैन भन्न सकिँदैन। अहिले विशेष व्यक्तित्वहरूले आफ्नो अभिव्यक्ति दिँदाखेरि पनि धेरै प्रश्नहरू हामीप्रति ठहराउनु भएको छ। हाम्रो असक्षमताका कुराहरू, हामीले न्यायको पहुँचमा ढिलाइ गरेका कुराहरू लगायत थुप्रै प्रश्नहरू उठाउनु भएको छ। तर त्यो सँगसँगै अहिले चाहिँ अलिकति विषम परिस्थितिमा के पनि छ भन्दाखेरि स्वार्थ समूहहरू पनि चल्मलाएको छ। न्यायपालिकाप्रति जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने, कसैको सक्षमता निष्ठामा प्रश्न उठाउँदा ठिक हुन्छ, तर न्यायिक आस्था र यो न्यायपालिकालाई कमजोर गर्ने कुरामा कसैले पनि सहँदैन। र यहाँनिर सम्पूर्ण बार, महिला कानुन व्यवसायी र अदालत सँगसँगै हिँड्न सक्नुपर्छ। कानुन व्यवसायी केवल मुद्दामा बहस गर्ने व्यक्ति मात्रै होइन, तपाईँहरू त न्याय प्रणालीको एकदमै महत्त्वपूर्ण सहयात्री हो। त्यसैले म विशेष गरेर म बारको अध्यक्षज्यू यहाँ हुँदाखेरि चैतको 18 गतेदेखि म के निवेदन गर्न चाहन्छु भन्दाखेरि बार र बेन्चको संवादको निरन्तरता गरौँ। यहाँ त सुरुवातै हुन सकेको छैन। अनि जति पनि अहिले अवरोधको कुराहरू आयो, निश्चय पनि न्यायपालिकाले जिम्मा लिनुपर्छ, नेतृत्वले जिम्मा लिनुपर्छ। तर हामी पनि प्रतिबद्धता गर्न चाहन्छौँ कि जनता केन्द्रित न्याय प्रणाली स्थापना गरौँ, संस्थागत सुधार गरौँ। कति जटिल परिस्थितिबाट जलेको छेद विच्छेद अदालतबाट सङ्कट व्यवस्थापन योजना बनाएर आज हामी यहाँ उठेका छौँ, सँगसँगै उठ्यौँ नि। तर यो यात्रा त सहज छैन नि, अझ पनि धेरै कुराहरू हाम्रो चाहिँ छेद विच्छेदको अवस्थामा छ। त्यसैले यहाँ चाहिँ सुधारको कुरा गर्दाखेरि संस्थागत संरचनाको निर्माण नै अहिले पहिलो आवश्यकता छ। त्यसको साथसाथै हामी मुद्दा व्यवस्थापनका कुरा, कर्मचारी व्यवस्थापनका कुरा लगायत थुप्रै संरचनागत सुधारका कुराहरू पनि हाम्रो आवश्यकता हो। दक्ष बेन्चहरू कसरी बनाउने, विशेष अदालतहरूमा पनि दक्षतासहित विशेष अदालतहरू कसरी निर्माण गर्ने पनि हाम्रो सुधारको प्राथमिकतामा पर्नुपर्छ। प्रक्रियागत सुधार पनि त्यतिकै आवश्यकता छ र प्रक्रियागत सुधार गर्दादेखि दर्तादेखि फैसला कार्यान्वयनसम्म सुधार गर्न आवश्यक छ। स्थगन गर्ने जुन प्रक्रियाहरू छ अथवा ढिलाइ गर्ने अथवा मुद्दा नहेर्ने प्रक्रियाहरूलाई कसरी सुधार्ने, संवादका साथ हामी समाधान गर्न सक्छौँ। साथसाथै बहसलाई पनि व्यवस्थापन गर्न आवश्यक छ, त्यसमा हामीलाई बारको पनि सहयोगको आवश्यकता पर्छ।
हामी प्रविधि मैत्रीय न्यायपालिकाको कुरा गर्दैछौँ, प्रविधि मैत्रीय बार पनि हुन आवश्यक छ, जसले गर्दाखेरि e registration, e filing, virtual hearing लगायतका धेरै कुराहरू हामी अगाडि बढ्न सक्छौँ। म्याद पनि ट्र्याकिङ गर्ने सफ्टवेयर बनाइसकेको छौँ। केस ट्र्याकिङ गर्ने सिस्टमहरू हामी बनाउन होइन, हामीले गर्ने ठाउँहरू त थुप्रै छन्। त्यस्तै गरेर नियुक्तिमा धेरै प्रश्नहरू उठेको छन् र नियुक्तिको प्रश्न जहिले पनि बारबाट जानेमै उठिराखेको छ। त यहाँ पारदर्शी तरिकाले क्षमताको आधारमा कुनै पनि राजनैतिक दबावबाट हस्तक्षेप नहुने गरिकन कसरी नियुक्तिलाई अगाडि लैजाने, साथ दिनुहोस् न। मसँग यहाँ हाम्रो अघिसम्म न्याय परिषदको सदस्यज्यू देखिराखेको छु। हामीले यो प्रक्रियालाई कसरी सुधार्ने त्योतर्फ पनि हामी प्रतिबद्ध छौँ। अनि त्यस्तै आयो सुशासनको कुरा। सुशासनको कुरा गर्दाखेरि न्याय परिषदलाई प्रभावकारी बनाउन आवश्यक छ, सूक्ष्म निगरानीको निरन्तरता गर्न आवश्यक छ। अझ नेपाल बारको अध्यक्षज्यूलाई म भन्छु, महिलाहरू त झन् कम भ्रष्टाचारी हुन्छन् भन्ने कुरा त धेरै अध्ययनले देखाएको पनि छ। तर तपाईँले चाहिँ हामीलाई औँला ठहराइराख्नुहोस्। तपाईँले औँला ठहराइराख्दाखेरि, तपाईँले नियालिराख्दाखेरि, तपाईँले अनुगमन गरिराख्दाखेरि नै हामी अझ बढी उत्तरदायी हुन्छौँ, जसले गर्दाखेरि हाम्रो आफ्नै पारदर्शिता र जवाफदेहिता बढ्छ। र यति भन्दै म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन 32औँ राष्ट्रिय महिला कानुन व्यवसायी सम्मेलन पूर्ण रूपमा सफल होस् र तपाईँलाई एउटा जिम्मेवारी दिन्छु। त्यो जिम्मेवारी के भन्दाखेरि न्याय सुधारका क्षेत्रहरू पहिचान गर्नुहोस्, तपाईँले ल्याएका क्षेत्रहरू र विषयहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता हामी दिन्छौँ। धन्यवाद।